धन सम्पत्ति नदेऊ प्रभु छैन कुनै काम। धन सम्पत्ति नदेऊ प्रभु छैन कुनै काम। भक्तजनलाई प्यारो लाग्छ प्रभु तिम्रै नाम।
द्वापर युगमा कृष्णले रचेकै लीलामा अभिमन्यु चक्रव्यूहमा फसेको थियो। आदरणीय महानुभावहरू, यो कलियुग हो। तपाईको अगाडि त्यही अभिमन्यु आज प्रस्तुत भइसकेको छ। यसलाई फस्न नदिनुस्। धन्यवाद।
बोलिए देवादिदेव महादेव की, सम्पूर्ण नेपालीहरू की।
जय हो, जय हो। धन सम्पत्ति नदेऊ प्रभु छैन कुनै काम, भक्तजनलाई प्यारो लाग्छ प्रभु तिम्रै नाम। हरि भक्तजनलाई प्यारो लाग्छ प्रभु तिम्रै नाम।
कति सुहायो,
कति सुहायो,
बाघको छाला
नाकको माला कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो।
हरि बोल राम बोल पाप कर्म जानी, हरि बोल राम बोल पाप कर्म जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरि हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल राम बोल पाप कर्म जानी, हरि बोल राम बोल पाप कर्म जानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरि हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी।
कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो,
कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो।
मानव सेवा फाउन्डेसन नामै काफी छ। मान्छेको सेवाको लागि जन्मिएको यो फाउन्डेसन तपाई हामी सबैको फाउन्डेसन हो, जहाँ विजय कृष्णमूर्ति महाराज यसको संयोजन गरिराख्नु भएको छ। इन्टायर टिम हुनुहुन्छ। यो पशुपति क्षेत्रमा मात्रै होइन, नेपालका धेरै ठाउँमा यस्ता महायज्ञहरू लगाएर उहाँहरूले विभिन्न सामाजिक कार्यहरू गर्दै आउनु भएको छ। एकचोटि उहाँहरूप्रति सशत प्रणामसँगै जोरदार तालीले हौसला प्रदान गर्नुहोस्। धेरै सङ्कटहरू, धेरै अप्ठ्यारा परिस्थितिहरू आइपर्दा पनि उहाँहरू कहिल्यै पनि डगमगाउनु भएन, किनकि सत्यको बाटो हिँड्दा कहिल्यै डराउनु पर्दैन भन्ने ज्वलन्त उदाहरण उहाँहरूले समाजमा इस्टाब्लिस गर्नुभएको छ। इन्टायर टिमप्रति हामी साँच्चीकै नतमस्तक छौँ। यस कार्यक्रममा हरेक ठाउँमा सधैँ निरन्तरता दिइरहने प्यारो म त भाइ नै भनेर सम्बोधन गर्छु। तपाईलाई आफ्नो शब्दबाट, आफ्नो वाचन शैलीबाट मन जित्नु भएको छ। प्यारो भाइ कोषकर्ताप्रति धेरै धेरै माया छ। त्यस्तै गरी प्यारो साथी राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। अहिले यो महायज्ञको कलाकार संयोजनको संयोजकको भूमिका निर्वाह गर्नुभएको छ।
उपाध्यक्ष मात्रै
ब्युटिफुल गायिका राधिका हमाल, मेरो अत्यन्तै मनपर्ने गायक विश्व नेपाली, आज अभिमन्यु चलचित्रबाट हाम्रा कलाकार साथीहरू आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै शुभकामना। सबैलाई सम्झिँदै यो विशेष माहौलमा हामीलाई यो खालको सम्मान प्रदान गर्नुभएको छ। राधिका हमाल आफैमा एउटा आध्यात्मिक मन, सकारात्मक सोच र सबैलाई माया गर्न सक्ने क्षमता भएको छोरी हुनुहुन्छ। मलाई गर्व लागेको छ तपाईँको साथमा यो कार्यक्रममा उपस्थित भइरहँदा। र अब धेरै नबोलौँ, विभिन्न मिडियाबाट यो कार्यक्रमलाई सक्सेस बनाउनको लागि आउनुभएका हाम्रा सम्पूर्ण पत्रकार साथीहरू र सानै उमेरदेखि स्पिरिचुअल बन्दै आउनुभएकी आदरणीय चन्द्रकला सखीप्रति सशत प्रणाम छ।
सानै हुनुहुन्छ, उमेरले हाम्रो छोरी हुनुहुन्छ, तर नेपालको मान शान इज्जतले आज संसारभर आफ्नो प्रस्तुतिहरू पस्किँदै हामीलाई गौरवान्वित बनाउनु भएको छ। यता हेऱ्यो उता हेऱ्यो सबै अन्धकार, सबैजना गाउनुहोस्। यता हेऱ्यो उता हेऱ्यो सबै अन्धकार, जताततै पापै पाप छ कहिले लाग्ला पार, जताततै पापै पाप छ कहिले लाग्ला पार, हरि हरि जताततै पापै पाप छ कहिले लाग्ला पार। बोलिए देवाधिदेव महादेव की, सम्पूर्ण नेपालीहरू की, तपाई हामी सबैको जय होस्, सबैको कल्याण होस्। नमस्ते।
धेरै धेरै सम्मान छ लोकप्रिय गायिका, सञ्चारकर्मी, उद्घोषिका आदरणीय दिदी मन्जु पौडेलज्यूलाई जोरदार ताली। आदरणीय विश्व दाईलाई धेरै धेरै सम्मान सहित त्यही मञ्चमै चलचित्र अभिमन्युलाई धेरै धेरै सफलताको शुभकामना सहित आदरणीय व्यक्तित्व कामेश्वर चौरासियाज्यूलाई छोटो मन्तव्यका निम्ति हार्दिक निवेदन गर्दछु।
हर हर महादेव शम्भो, ओम नमः पार्वती पतया। हर हर महादेव। यस सङ्कटमोचन विराट महायज्ञमा उपस्थित सम्पूर्ण भक्तजन, सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराजमा हार्दिक नमन। हामीलाई यहाँ आउने मौका दिनुभएकोमा अभिमन्यु टिमलाई हृदयबाट धन्यवाद र सम्पूर्ण उपस्थित हाम्रा भक्तजन श्रद्धालुहरूमा मेरो तर्फबाट मेरो गोप्लेले दुई शब्द भन्न चाहनुहुन्छ।
राधे राधे, हर हर महादेव। द्वापर युगमा कृष्णले रचेकै लीलामा अभिमन्यु चक्रव्यूहमा फसेको थियो। आदरणीय महानुभावहरू, यो कलियुग हो। तपाईँको अगाडि त्यही अभिमन्यु आज प्रस्तुत भइसकेको छ। यसलाई फस्न नदिनुहोस्। धन्यवाद।
धेरै धेरै सम्मान छ। भाद्र महिनाको 27 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको चलचित्र अभिमन्युलाई सफलताका निम्ति शुभकामना दिँदै सम्पूर्ण चलचित्र कर्मीहरू र चलचित्रमा अभिनय गर्नुभएका कलाकारज्यूहरू र समग्र अभिमन्यु टिमलाई धेरै धेरै सम्मान छ।
कति सुहायो नाको माला, कति सुहायो, कति सुहायो, कति सुहायो, बाको छाला नाको माला कति सुहायो।